छक्का पञ्जा 4लाई टिकटक बन्यो चुनौती। दर्शकवृन्द, बक्स अफिसमा उछाल कमाई गरिरहेको फिल्म छक्का पञ्जा 4लाई टिकटक र युट्युब जस्ता प्लेटफर्मलाई नियमन गर्नुपर्ने चुनौती थपिएको छ। शुक्रबारदेखि फिल्म रिलिज भए लगत्तै दर्शकले यी प्लेटफर्ममा 1 देखि 15 मिनेटसम्मका भिडियो क्लिप पोस्ट गरिरहेका छन्। महत्त्वपूर्ण दृश्य नै टिकटकमा बाहिरिँदा निर्मातालाई हैरानी भएको छ। क्लिपहरू राखेर पुरा फिल्म नै टिकटकमा आउन थालेछ। यसलाई नियमन गर्नुपर्ने चुनौती भएको छ। निर्माता तथा अभिनेता दीपक राज गिरीले भने, फिल्म हलमा नै कर्मचारी खटाएर यसबारे कडाई गर्नुपर्ने माग उनको छ। टिकटकमा समस्या भएपछि निर्माताले हलहरूको छाता संस्था चलचित्र सङ्घसँग आइतबार गुनासो सहित छलफल गरेका छन्। साथै प्रहरीको साइबर ब्युरोसँग पनि यसबारे छलफल भएको निर्माता गिरीले बताए। तर फिल्म बढी चल्ने दिन शुक्रबार र शनिबार नै साइबर ब्युरोमा काम नहुने भएपछि निर्मातालाई समस्या भएको छ। अपराध त बिदाको दिन पनि त हुन्छ नि, तर साइबर ब्युरोमा शुक्रबार र शनिबार काम हुँदैन, यसले हामीलाई समस्या भएको छ, गिरीले भने। युट्युबमा पोस्ट हुने भिडियोलाई त रिपोर्ट गरेर हटाउन सकिने भए पनि टिकटकमा चाहिँ समस्या भएको उनले जनाए। टिकटकको यो समस्या छक्का पञ्जालाई मात्र होइन, अन्य फिल्मको छायाङ्कनदेखि रिलिजसम्मै असर पुर्याइरहेको छ।